འོ་ན་འགྲོ་བ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་ཟབ་པ་དང་རྒྱ་ཆེ་བའི་ཆོས་ཚང་ལ་མ་ནོར་བར་ཚུལ་བཞིན་དུ་ཉམས་སུ་བླང་བར་བགྱིའོ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་ཏེ་གསན་པར་གནང་བར་ཞུ། གང་ཞིག་ཞུ་བར་བྱ་བའི་དམ་པའི་ཆོས་ཀྱི་རིམ་པ་དེ་ནི། འབྲུག་པ་དགེ་བའི་བཤེས་གཉེན་གྱི་ཁྲིད། अर्थात् हामी एउटा बौद्ध मार्गी, त्योभन्दा पनि तपाईँको वज्रयानी मार्गीको चाहिँ एउटा फलोवर, वज्रयानीको चाहिँ मार्गमा हिँड्न चाहने एउटा व्यक्तिहरूले चाहिँ अनि आफ्नो गुरुलाई देखाउनै पर्ने, होइन, गुरुको शरणमा जानै पर्ने, एउटा गुरु बिना हामीले के पनि बुझ्न सकिँदैन भन्ने विषयमा चाहिँ हामी थोरै बुझ्नेछौँ आज। अब यसलाई यसरी बुझौँ कि तपाईँ एउटा आफ्नो गन्तव्यसम्म पुग्नु छ भने हामीले एउटा गाइडलाई देखाउँछ नि। गाइडले चाहिँ तपाईँको गन्तव्यसम्म, डेस्टिनेसनसम्म चाहिँ एकदम सही सलामतसँग लान सकिन्छ नि। त्यो जस्तै हाम्रो गुरुले चाहिँ के गर्छ भन्दाखेरि बुद्धत्वको, तपाईँको बुद्धत्व प्राप्त नगरीसम्म अथवा तपाईँको मुक्तिको, होइन, क्षणसम्म चाहिँ उहाँले एकदमै सही अनि मार्ग देखाएर चाहिँ तपाईँलाई मुक्तिको मार्गसम्म लानलाई एकदम सहयोग गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दा यो हामी बौद्ध मार्गी, त्योभन्दा पनि वज्रयानी मार्गीमा हिँड्ने, होइन, སྔོན་འགྲོ गर्नुहुने, མཚམས་बस्नुहुने, यो एकै जुनीमा बुद्धत्व प्राप्त गर्न चाहनेहरूले त आफ्नो गुरु त देखाउनै पर्छ। गुरु बिना के पनि गर्न सकिँदैन। जस्तै तपाईँले गाइड बिना आफ्नो सही ठाउँमा पुग्न नसक्ने जस्तै तपाईँले आफ्नो गुरु बिना मुक्तिको बाटोसम्म तपाईँले कहिले पनि जान सक्नुहुन्न। एक दुईजना हुन सक्छ, होइन, मुक्ति बिना, मतलब आफ्नो गुरु बिना, गाइड बिना आफ्नो गन्तव्यसम्म पुग्न सक्ने, तर एकदमै धेरै टाइम लागिन्छ। तर गुरुले के गर्छ भन्दाखेरि जिन्दगीभरमा हामीले दुःख गरेर जानेको, बुझेको कुराहरू उहाँले अनुभवको हिसाबले तपाईँले एकदम सर्टकट, एकदम नै सजिलैसँग, एकदम मिठास तरिकाले सही मार्गदर्शन देखाउनुहुन्छ कि। त्यही भएको कारणले गर्दा हामीले आफ्नो एउटा सद्गुरुलाई चाहिँ जसरी भए पनि तपाईँले देखाउनै पर्छ। यसको मतलब तपाईँ एउटा गुरुको शरणमा जानुपर्छ। त्यो गुरु बिना तपाईँले के पनि गर्न सक्नुहुन्न। जस्तै ठुलो मरुभूमिमा चाहिँ एउटा आँखा नदेख्ने मान्छेलाई त्यो मरुभूमिको बिचमा राख्थ्यो भने त्यो मान्छे कहाँ जान्छ होला? न उसलाई घर आउने बाटो थाहा छ, होइन? अब कुन दिशा सही हो, होइन, दिशा देख्दैन उसको आँखाले, कहाँ आउने, के गर्ने, उसलाई थाहै हुँदैन बिचरा, त्यहीँ अल्झेर बसिन्छ। त्यो जस्तै हामी एउटा गुरु बिना हामी एउटा अन्धो मान्छे जस्तै हो, बाटो कहाँ जाने के पनि थाहा छैन। झुक्किएर त्यो अन्धो मान्छे यताउता हिँड्दा हिँड्दा पुगिला एउटा राम्रो ठाउँमा, होइन? एक दुईजना चाहिँ तपाईँको गुरु बिना एउटा सही ठाउँमा पुग्न सकेला, तर तपाईँले एउटा गाइडलाई सँगै लिएर गयो भने, गुरुलाई सँगै लिएर गयो भने त्यसमा चाहिँ तपाईँलाई कुनै पनि दुःख पाउँदैन, सजिलैसँग बुद्धत्व प्राप्त गर्न सकिन्छ अथवा तपाईँले सजिलैसँग मुक्ति पाउन सकिन्छ भन्ने कुरा यसरी बुझौँ है। त्यही भएको कारणले गर्दा आफ्नो गुरुलाई जसरी भए पनि देखाउनुपर्छ। अब यो गुरु, सद्गुरु कस्तोलाई भनिन्छ, अब यो गुरुलाई कसरी देखाउनुपर्छ भन्ने विषयमा चाहिँ हामीले तीन प्रकारले बुझ्नेछौँ। फर्स्टमा के भन्नुभएको छ भन्दाखेरि, དང་པོ་བླ་མ་རྟགས་ལ་མཁས་པ། བར་དུ་བླ་མ་རྟེན་ལ་མཁས་པ། ཐ་མ་དགོངས་སྤྱོད་རླབས་ལ་མཁས་པ भनेर तीन प्रकारले चाहिँ छुट्याएको छ। फर्स्टमा चाहिँ तपाईँले गुरु देखाउनुभन्दा अगाडि आफूले चिनेको गुरु, होइन, उहाँले कतिको चाहिँ अभ्यास गर्नुभएको छ, उहाँको बानी व्यवहार कस्तो छ, उहाँको मन कस्तो छ, उहाँको गुरुहरू कस्तो छ, उहाँले कहाँबाट धर्म सिक्नु भएको छ, उहाँले कति वर्षसम्म ध्यान गर्नुभएको छ, होइन, एकदम नै तपाईँले एनालाइज गर्नुपर्छ। यसको मतलब तपाईँले चाहिँ त्यो गुरुलाई चाहिँ एकदम नजरले हेर्नुपर्छ, चेक गर्नु पर्यो, होइन? के गरी तपाईँले राम्रोसँग चेक गरेन भने त्यही गुरुले तपाईँलाई फेरि तल पुर्याउने पनि धेरै यो गरिन्छ हैन, असर पार्छ। त्यही भएको कारणले गर्दा तपाईँले एकदम सबैभन्दा बेस्टभन्दा बेस्ट गुरुलाई चाहिँ चुन्नु पर्यो। किन भन्दाखेरि यो वज्रयानीको मार्गी कसरी बुझ्नु पर्यो भन्दाखेरि तपाईँको यो वज्रयानीको मार्ग चाहिँ कि तपाईँ गयो भने सिधै माथि पुग्छ कि त तल खस्ने हो, दुईटा भन्दा कुनै बाटो छैन त्यसमा। कि तल खस्ने हो कि माथि पुग्ने हो। एक्जाम्पल के राख्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ बाँसको रुखमा चढाए जस्तै हो, कि त त्यो बाँसको रुखबाट चढेर माथि टुप्पोमा पुग्छ तपाईँ, कि त चिप्लेर तल खस्ने हो। त्यो जस्तै वज्रयानी हैन, स्पेसली यो ङोन्ड्रो अभ्यास गर्नेहरू 3 वर्षसम्म अभ्यास ध्यान गरेर चाहिँ यही जुनीमा बुद्धत्व प्राप्त गर्न चाहनेहरूले त आफ्नो गुरुलाई सुन जस्तो हिरा जस्तो गुरुलाई चुन्न सक्नुपर्छ। केही गरी तपाईँले सुन ठानेर तपाईँले ढुङ्गा हैन सिसाहरूलाई चाहिँ टिप्दियो भने त्यसले के पनि फाइदा पार्दैन। त्यो भएको कारणले गर्दा अनि तपाईँको गुरु चाहिँ कस्तो छ भनेर हेर्नु पर्यो। फेरि तपाईँले फेरि गुरुलाई यसो विचार गर्दाखेरि तपाईँले चाहिँ बाहिरको उहाँको व्यवहारहरूलाई हेर्ने होइन खासै। मतलब तपाईँले गुरुलाई कुन गुरु राम्रो रहेछ कस्तो रहेछ भने हेर्दाखेरि यसो विचार गर्दाखेरि चाहिँ जहिले पनि तपाईँले गुरुको मनलाई हेर्नुपर्छ। बाहिरीको उहाँको आचरण बानी व्यवहारहरूलाई खासै हेर्नु हुँदैन हामीले। एउटा उहाँ यो संसारबाट मुक्ति पाइसकेको गुरु हैन, साक्षात गुरुको चाहिँ मतलब गुरु भनेको त साक्षात बुद्धको स्वरूप हो क्या। उहाँ भनेको यो संसारबाट मुक्ति पाइसकेको, उहाँले सत्य देखिसकेको व्यक्ति हैन। हामी यो संसारको आचरणबाट मुक्ति पाइसकेको व्यक्तिले जे पनि गर्न सक्छ। हामी संसारमा अनि बाँधेर बसेको, एउटा बन्धनमा बसेको मान्छेको एउटा संसारको हैन कानुनमा, नियममा, एउटा डिसिप्लिनमा बसिरहेको हुन्छ। तर यो संसारको बन्धनबाट मुक्ति भइसकेको व्यक्तिले जे पनि गर्न सक्छ। तपाईँले हामीले हेर्दाखेरि नराम्रो लाग्ने खालको आचरण देख्न सकिन्छ, देखाउन सकिन्छ हैन, पागल जस्तो गर्न पनि सकिन्छ। उहाँको आचरण बाहिर हामीलाई जे पनि देखाउन सकिन्छ। यो संसारको नियम कानुनभन्दा एकदम गैर कानुनी काम उहाँले धेरै गर्न सकिन्छ है। अब यो सद्गुरुहरूले जे पनि गर्न सक्छ, उहाँको लीला हो यो। उहाँको बाहिरी रूपीलाई हेर्ने होइन, उहाँको मनको हैन ज्ञान, उहाँको मनमा करुणा कति छ, माया दया, यो संसारको प्राणीलाई कसरी चाहिँ उहाँले आफ्नो बाटोमा चाहिँ नि सम्हालेर चाहिँ नि सत्यको बाटोमा लगिरहेको छ। उहाँको भक्तहरूलाई चाहिँ कसरी चाहिँ सही मार्ग दर्शन गरिरहेको छ भनेर चाहिँ हामीले उहाँको मनलाई हेर्नुपर्छ। जस्तै तपाईँले इक्जाम्पलको रूपमा हेर्नु न, मिलारेपाज्यूले पनि आफ्नो गुरु देखाउँदाखेरि कति दुःख गर्नुभएको थियो हेर्नु न। उहाँले पनि सबैभन्दा फर्स्टमा उहाँले पनि गुरु देखाउनुमा एकदम महत्त्वपूर्ण राख्नु भएको थियो, किनकि उहाँले नराम्रो पाप त गर्यो होइन, नराम्रो पाप गरिसकेपछि त एउटा सही बाटोमा हिँड्नु पऱ्यो नि त होइन। त्यसको लागि सबैभन्दा फर्स्ट उहाँले लामा खोज्यो क्या। त्यही भएर चाहिँ नि यो དང་པོ་བླ་མ་བསྟེན་ལ सिङ्गेन तेम्बा भनेको चाहिँ खासमा सबैभन्दा फर्स्टमा गुरु देखाउनु पऱ्यो। त्यही भएर उहाँले पनि धेरै गुरुले फर्स्टमा देखायो, तर के अनि सिप नलागिसकेपछि लास्टमा उहाँले आफ्नो मेन गुरुलाई दर्शन गर्नुभयो, मार्पाज्यूलाई। अनि मार्पाज्यूले चाहिँ होइन उहाँलाई सजिलैसँग धर्म मार्गदर्शन गरेन, धेरै दुःख दियो। तपाईँको गुरु पनि रक्सी अब छाङमा होइन एकदम नै नसामा बसिने जस्तो, अनि कुटपिट गर्ने जस्तो, अनि गाली गर्ने जस्तो धेरै गरियो। तर मिलारेपाज्यूले बाहिरको आचरण बानी व्यवहारहरूले कहिले पनि देखेन, उहाँको मनको मुक्ति पाइसकेको, यो संसारबाट मुक्ति पाइसकेको, यो त बुद्धत्व प्राप्त गरिसकेको एउटा शुद्ध मनलाई देख्यो जहिले पनि गुरुप्रति। त्यसो भएको कारणले गर्दा लास्टमा गएर उहाँले सत्य मार्ग देखायो र एकै जुनीमा बुद्धत्व प्राप्त गर्नुभयो उहाँले। भन्नाले उहाँले कहिले पनि बाहिरी रूपले देखेन क्या गुरुको, जहिले पनि भित्री मनमा देख्नु पर्यो है गुरुलाई हेर्दाखेरि। त्यही भएको कारणले गर्दा फर्स्टमा आफ्नो गुरु कस्तो छ के छ भनेर चाहिँ एकदम चेक गर्नु पर्यो। कहाँ चेक गर्नु पर्यो भन्दाखेरि गुरुको मनमा है त। सेकेन्ड भनेको དང་པོ་ནི་གཉིས་པ་བླ་མ་བསྟེན་ལ་མཁས་པ भन्ने छ। अब यो བསྟེན་ལ་མཁས་པ भनेको चाहिँ अब गुरुलाई साक्षात् अब एउटा बुद्धको स्वरूप देख्यो होइन, यो गुरुमा चाहिँ कुनै पनि स्वार्थ छैन, निस्वार्थ मन भएको, एकदम प्योर सिसा जस्तै मन भएको, एकदम सफा मनको गुरु, एकदम सद्गुरु चाहिँ मैले पायो। यो गुरु त जे जस्तो नराम्रो, जे जस्तो भने पनि मैले कहिले पनि नराम्रो देख्न सक्दैन भन्ने खालको फिल भइसकेपछि त्यो पछि अब त्यो गुरुको शरणमा जानु पर्यो। त्यो गुरुको शरणमा गइसकेपछि तपाईँले अब एक्सक्युज छैन तपाईँको, जस्तै ए फेरि यो गुरुले त जे पायो त्यही गर्दो रहेछ, जे पायो त्यही भन्दो रहेछ भनेर कहिले पनि त्यो मन, त्यस्तो खालको मन हुनु भएन। त्यो गुरुले नराम्रो भने पनि नराम्रो गर्न सक्नु पर्यो। त्यो गुरुले जे भन्नुहुन्छ त्यो गरेर बस्न सक्नु पर्यो। उहाँको शरणमा गइसकेपछि, उहाँको शरणमा नजानुभन्दा अगाडि तपाईँले चेक गर्नुपर्छ, होइन? के गरेर तपाईँले शरण लिइसक्यो, गुरुलाई मानिसकेपछि मिलारेपाज्यूले मार्पालाई गुरु मानेको जत्तिकै मान्नु पर्यो। पिट्यो, लखट्यो, गाली गर्यो, कहिल्यै पनि उहाँको मनमा त्यस्तो नराम्रो कहिल्यै पनि भाव पुगेन, आएन क्या एक सेकेन्ड। त्यही भएको कारणले गर्दा अनि གཉིས་པ་བླ་མ་བསྟེན་ལ་མཁས་པ भनेको चाहिँ अब गुरुको शरणमा गइसकेपछि चाहिँ होइन, छुट्टो छुट्टो अब धर्महरू सिक्नु पर्यो। सिक्नु अब जस्तै उहाँबाट चाहिँ छुट्टो छुट्टो धर्म जति छ होइन, लिनु पर्यो क्या। जस्तै एउटा नर्मल, के भन्छ, यो दाउरा पनि एउटा बास्ना आउने जस्तै चेन्देन सुक्पाहरूको चाहिँ नि दाउरासँग राखिदियो भने त्यो नर्मल दाउरा पनि एकदम बास्ना आउँछ नि। त्यो जस्तै जब तपाईँले एउटा सद्गुरुको शरणमा जान्छ नि, त्यो पछि गुरुको ज्ञान तपाईँमा चाहिँ सर्नु पर्यो क्या। तपाईँमा पनि गुरुको ज्ञान गन्ध आउनु पर्यो, बास्ना आउनु पर्यो। त्यो भएको कारणले गर्दा अब छिटो छिटो अब ध्यान गर्ने कुराहरू चाहिँ गुरुबाट सिक्ने, होइन? कुन कुन कुराहरू एकदम महत्त्वपूर्ण छ। अब गुरु पनि धेरै बस्नुहुन्न नि त, अब चाँडै जानुहुन्छ फेरि संसार त्यागेर। अब उहाँले बोल्न सक्दाखेरि, हिन्डुल गर्न सक्दाखेरि चाँडो चाँडो धर्म प्रवचनहरू सिकिराख्नुपर्छ चाहिने कुराहरू। पछि अहिले सिकेन भने पछि गाह्रो हुनसक्छ, पाउँदैन नि त, उहाँ जस्तो गुरु त पाउँदैन पछि। त्यही भएको कारणले गर्दा अनि गुरुबाट चाहिँ जसो तसो गरेर वाङ लुङ ठिङ जे जे सिकाउनु पर्छ, चाँडो चाँडो सिक्नु पर्यो है त। བསྟེན་ལ་མཁས་པ། ཐ་མ་སྒོམ་སྦྱོང་བསླབ་ལ་མཁས་པ भनेको चाहिँ बिस्तारै उहाँबाट सिक्दा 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 तपाईँको चाहिँ एक्जाम्पल के राख्नु भएको छ? जस्तै भमराले चाहिँ फुलको रस चुस्दाखेरि फुललाई के पनि असर नपारिकन रस मात्र चुसिन्छ नि, त्यो जस्तै जब तपाईँले गुरुबाट धर्म प्रवचन सिक्नु, मतलब उहाँबाट सिक्नुहुन्छ, होइन, उहाँलाई गुरु मान्नुहुन्छ नि, गुरुको हरेक कुरा मानेर उहाँलाई, उहाँको चाहिँ सेवा गरेर उहाँको कुनै पनि मनमा नराम्रो असर नपार्ने तरिकाले, होइन, मन तन सबै उहाँलाई चढाएर, राम्रो नराम्रो हरेक पलमा उहाँको साथमा रहेर जहिले पनि उहाँलाई चाहिँ नि सेवा गरेर बिस्तार बिस्तार उहाँको ज्ञानहरू चाहिँ आफूप्रति ल्याएर अनि उहाँलाई चाहिँ नि भनौँ न के पनि असर नपर्ने तरिकाले उहाँलाई नराम्रो हुने खालको के पनि आचरणहरू गर्नु भएन हामीले, के पनि नराम्रो सोच्नु भएन हामीले, के पनि नराम्रो बोल्नु भएन उहाँको लागि। उहाँलाई साक्षात् बुद्धको स्वरूप देख्नु पर्यो, पद्मसम्भवको स्वरूप देख्नु पर्यो उहाँलाई।
लामा छे भनेर उहाँलाई सोलह तपसिङ गर्ने, जहिले पनि प्रार्थना गर्ने। तपाईँले चाहिँ नि हजारौँ बुद्धलाई चाहिँ एक एक नाम पुकारेर हजारौँ वर्ष चाहिँ प्रार्थना गर्नुभन्दा आफ्नो सद्गुरुलाई चाहिँ नि एकचोटि मन हृदयबाट पुकारेर उहाँलाई प्रार्थना गर्यो भने करोडौँ बुद्धलाई प्रार्थना गरेको भन्दा ठुलो जिङ्लाप त्यहाँ गुरुलाई प्रार्थनाबाट गरेर आउँछ क्या। त्यही भएर लामा सङ्घे लामा छे त्यसै लामा गेन्दुन कुङ्गे जेबो लामा ए लामा पाल्देन दोर्जे छङ भन्नुहुन्छ। गुरु नै बुद्ध, गुरु नै धर्म, गुरु नै सङ्घ। यसरी बुझौँ कि गुरु भनेको वज्रधाराको स्वरूप, संसार बुद्धको स्वरूप होइन, संसारभरिको बुद्धको स्वरूप। त्यो बुद्धको स्वरूप फेरि नभएर पनि बिना काममा बनाएको होइन, बढाइ चढाइ बनाएको होइन। खासमा हामीले आफ्नो मन एउटा धमिलो होइन, धुलोले अनि छोपेको सिसाले कहिले उता परे उता बाहिरको चाहिँ दृश्य राम्रो देख्दैन नि त। त्यो जस्तै हाम्रो नराम्रो मन छ, नराम्रो सोच छ, त्यही भएर गुरुलाई बुद्धको स्वरूप देख्न नसकेको। जब हाम्रो मन बिस्तार प्युरिफाई हुँदै जान्छ, सफा हुँदै जान्छ, बिस्तार बिस्तार गुरुलाई बुद्धको स्वरूप देख्दै जान्छ। त्यही भएर चाहिँ नि थामा गोङ्जो लाब्ला खेपा भनेको चाहिँ यसरी बुझ्नु पऱ्यो कि भन्नु पऱ्यो। अब सजिलैसँग बुझ्नु पर्दा चाहिँ फर्स्टमा गुरुलाई आफ्नो नचिनेको नबुझेको गुरुको शरणमा कहिले पनि नजानु। उहाँको कस्तो रहेछ, के रहेछ, कस्तो ठाउँबाट बिलङ गर्छ भनेर राम्रोसँग बुझ्नुहोस्। जानिसकेपछि यो गुरुमा कुनै त्यस्तो स्वार्थ छैन होइन, कुनै मैला छैन, कुनै फोहोर छैन भन्ने खालको फिल आइसकेपछि उहाँको शरणमा जानुहोस्। शरणमा गइसकेपछि तपाईँ कहिले पनि फेरि गिभअप दिनु भएन। राम्रो नराम्रो सबै कुरा पच्न सक्नु पऱ्यो गुरुको। गुरुलाई साक्षात् बुद्धको स्वरूप दिनु पऱ्यो। अनि बिस्तारै उहाँको धर्महरू सिक्दै सिक्दै गइसकेपछि उहाँलाई कुनै पनि हानि नपुर्याइकन उहाँलाई चाहिँ बुद्धको स्वरूप देखेर धर्म पनि सिक्दै उहाँलाई मान्दै प्रार्थना गर्दै अगाडि बढ्यो भने तपाईँले के पनि धर्म अभ्यास गर्न नसके पनि, नभ्याए पनि, छाम बस्न नभ्याए पनि यो खालको क्वालिटी तपाईँमा छ भने सोच्नुहोस् तपाईँ बुद्धत्व प्राप्त गर्यो। यही जुनीमा बुद्धत्व प्राप्त गर्न सकिन्छ कि तपाईँले। यस्तो खालको सोच भयो भने के हुन्छ थाहा छ? स्पेसली यो वज्रयानी मार्गमा अर्को अम्खराबाट गाख्रीबाट अर्को खाली गाख्रीमा पानी हाल्दा के हुन्छ? यताको पानी सबै त्यहाँ जान्छ नि। त्यो जत्तिकै तपाईँले ध्यान तपस्या के पनि नगरेर पनि तपाईँकोमा गुरुको क्वालिटी तपाईँमा ट्रान्सफर्म हुन्छ। यस्तोसम्म विश्वास छ हाम्रो यो अब यो वज्रयानी मार्गमा हिँड्ने वज्रयानीमा चाहिँ यस्तो खालको चाहिँ छ। यो त्यतिकै भनेको होइन, पहिला धेरै नै तपाईँको हिस्ट्री छ। हेर्नु, पहिला तपाईँको तेलोपाले नरोपाले, उहाँ नरोपाले कहिले पनि ध्यान तपस्या गरेन है। जस उहाँको तेलोपाले जे जे कुरा हराउनु भयो त्यो त्यो गर्दै गयो, बिस्तार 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 हुँदा हुँदा अटोमेटिकली तेलोपाको जत्तिकै नरोपामा क्वालिटी ट्रान्सफर्म भएको थियो है। त्यसो भएको कारणले गर्दा आफ्नो गुरुलाई चाहिँ बुद्धत्व स्वरूप देखेर तपाईँले जहिले पनि प्रार्थना गर्नुहोस्। ल सो टास्तेले तपाईँहरूको मार्ग स्पेसली यो वज्रयानीको मार्गमा चाहिँ तपाईँहरूको बाधा अर्चना नहोस् भनेर म जहिले प्रार्थना गर्छु। जो जसले प्र्याक्टिस गर्नुहुँदैछ उहाँहरूको लागि म धेरै प्रार्थना गर्छु, कहिले पनि तपाईँहरूको अनि मार्गमा बाधा अर्चना नहोस्। जहिले पनि तपाईँहरूको སྔོན་འགྲོ अभ्यासहरू छाम बस्दाखेरि तपाईँहरूको ध्यानहरू कम्प्लिट होस्।
མཆོག་དང་ཐུན་མོང་གི་དངོས་གྲུབ་མ་ལུས་པ་སྩལ་དུ་གསོལ། ལགས་སོ།